साँच्चै भन्ने भनेदेखि जहाँ भेट गरौँ भने पनि एकदम तयार हैन, रथै लिएर आए जस्तो तुरुन्तै उत्तिखेर आउने त्यस्तो किसिमको त्यो भएको हुनाले यो कार्यक्रम सम्भव भएको। सबैभन्दा बढी चाहिँ जस त मैले उहाँलाई नै दिन्छु। सिसार साहित्य प्रतिष्ठान त एउटा आयोजक हो, म त्यो संस्थाको चाहिँ अध्यक्ष भएको नाताले र विशेष परिस्थितिले गर्दाखेरि म आज सभापति बनेको हो। र यो वास्तवमा यहाँ त सबै तपाईँहरू सबैजना सभापति बन्न लायकका व्यक्ति हुनुहुन्छ। मलाई चाहिँ यो यत्रो ठुलो अवसर दिनुभएकोमा लेखकलाई, बाउसेजीलाई, यहाँ सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र यस्ता व्यक्तित्वहरू आउनुभयो, यो एउटा चाहिँ ऐतिहासिक काम पनि हो। अघि कुरा भएको थियो किताब एकदम छिटो छाप्ने, म फेरि अलिक छिटो छाप्न रुचाउँछु, अलिक बढी प्रचार प्रसार गर्नुपर्छ भन्ने मान्यताको मान्छे। कति मान्छेले चाहिँ होइन किताब छाप्ने होइन, लोकार्पण गर्ने होइन, प्रचार प्रसार गर्ने होइन भन्छन्। त मलाई चाहिँ त्यसको चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको समयमा, पहिला पहिला हो, किन भन्दाखेरि पहिला चाहिँ त्यो मिडियाको कुरा थिएनन्, इत्यादि कुराहरू थिएनन्, प्रचार प्रसारको जमाना थिएन। अहिले प्रचार प्रसार पनि गर्ने हो, मजाले कमेन्ट गर्नुहोस् होइन, राम्रो नराम्रो जति भन्नुहोस्, त्यो चाहिँ मलाई फेरि मजा लाग्छ। धेरैभन्दा धेरै आलोचना गर्यो भनेदेखि अर्को कृति निकाल्नलाई स्वाद हुन्छ। अब आज त आलोचनाको विषय त हाम्रो होइन, किन भन्दाखेरि यो आज लोकार्पण भएको दिन उहाँलाई शुभकामना दिने हो, रमाइलो गर्ने दिन हो। तर उहाँको किताबमा, उहाँको कवितामा उहाँ कस्तो कवि हो भनेर चाहिँ अन्तर्क्रिया गर्यो भनेदेखि अनि बल्ल त्यहाँ कस्तो कविता, के कविता कस्तो हुनुपर्छ, कसरी लेख्नुपर्छ भन्ने कुराहरू कविले, लेखकले, समालोचकले, समीक्षकहरूले भन्ने कुरा हो। र वास्तवमा भूमिकामा पनि मैले केही कुराहरू अलिकति घुमाउरो पाराले लेखेको छु। अहिले भर्खरको लेख्दै गरेको मान्छेलाई भएको भए अलिक कुरा हुन्थ्यो, तर उहाँ चाहिँ एउटा पाको उमेरको व्यक्तिलाई चाहिँ धेरै कुरा नभनौँ भनेको छु, त्यहाँभित्र धेरै कुरा लुकेको छ, उहाँलाई मैले अरू कुरा म त्यही भन्दिनँ। र यो किताबको बारेमा पनि म आज धेरै कुरा गर्दिनँ, किन भन्दाखेरि सबै भूमिकामा त्यो कुराहरू मैले राखेको छु। र एउटा कृति जन्माउनलाई, एउटा काम गर्नलाई, तयारी गर्नको लागि कति दुःख हुन्छ त्यो कुरा त्यो गरेको मान्छेलाई मात्रै थाहा हुन्छ। छोराछोरी जन्माउन बाउलाई थाहा हुन्न, आमालाई कति दुःख हुन्छ, कति सकस हुन्छ, कति प्रसव वेदना हुन्छ भन्ने कुरा त्यो आमालाई मात्रै थाहा हुन्छ, अरू कसैलाई थाहा हुन्न। हेर्नुहोस्, किन भन्दाखेरि त्यो अरूले देख्दाखेरि जन्माए सामान्य सबैले जन्माएको त हो नि, सबैले यस्तो छ। त्यो कृति निकाल्न धेरै छ, धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ, धेरै दुःख छ, र अझै लोकार्पण गरेर यहाँसम्म पुर्याउन त झन् गाह्रो छ। त्यही कारणले पनि मैले कविलाई चाहिँ विशेष धन्यवाद दिन्छु। उहाँको साहित्यिक यात्रा अब यो उमेरले छेक्दैन, यो साहित्यमा चाहिँ यो उमेर त्यो उमेर भन्ने कुरा हुन्न, पढाइमा पनि हुन्न। त्यो हुनाले उहाँले अर्को अझै राम्रो किताब आज केही सङ्केतात्मक रूपमा चाहिँ केही सुझावहरू आएका छन्। उहाँ विदेश बसे पनि स्वदेश बसे पनि यहाँ यति धेरै राम्रा राम्रा कविता लेख्नु भएको छ उहाँले, आफ्नो क्षेत्रका, आफ्नो गाउँका, आफ्नो ठाउँका, नातिका नातिनीका, यी सबै कुराहरू यहाँ चाहिँ छन्। अरूले पनि त्यो पढ्दाखेरि आहा मेरै कुरा पो यसले लेखेछ क्या, धरान गएको घुमेको ए मेरो ठाउँको कुरा लेखेछ। अघि एकजना दिदीले भन्नुभएको थियो मलाई त उहाँ तेह्रथुम पनि पुर्याइदिनु भयो भनेर। त्यो त्यसलाई के भन्छ भन्दा साहित्यमा साधारणीकरण भन्छ। त्यो आफू पनि त्यहाँ बसे जस्तो, आफू पनि त्यहाँ बसे जस्तो, आफू पनि त्यहाँ घुमे जस्तो भयो भनेदेखि त्यो कृतिले छुन्छ। त्यो मानेमा उहाँका केही सबै त मैले भन्दिनँ, केही कविताहरू असाध्यै उत्कृष्ट छन्, केही कविताहरू अझै परिमार्जन गर्नुपर्ने, फेरि परिमार्जन गर्ने भनेर अरूले लेखिदिने होइन, उहाँको जस्तो हो त्यस्तै आयो, अब लेख्दाखेरि अझै राम्रो लेख्नुहुनेछ भन्ने मलाई लाग्छ। र यो साहित्य, सङ्गीत, कला भनेको ज्यादै आनन्दको विषय हो। कलामै जिन्दगी रम्छ, कलामै हुन्छ स्वागत हो, कलाविहीन मान्छेले जान्दैन जिन्दगी के हो। नाच्ने कला, बोल्ने कला, हिँड्ने कला, खाने कला, कुरा गर्ने कला, सबै कुराहरू कलाभित्र पर्छन्। 64 कलाहरूका कुराहरू छन्। ठाकुर सरलाई अझ बढी थाहा छ। उहाँले चाहिँ गद्य कविता वाचन गरेको मैले सुनेको थिइनँ, पद्य त साह्रै मिठो गर्नुहुन्थ्यो, गद्य पनि उत्तिकै मिठो वाचन गर्नुहुँदैछ। विजय थापाको सरको त गद्य कविता वाचनबाट म असाध्यै मन्त्रमुग्ध भएको। आज अरू कविहरूले पनि त्यो गद्य कविता उहाँको वाचन गरेको सुन्दाखेरि, अझै अहिले गीत सुनियो हामीले, त्यो त झन् यति मिठो लाग्यो मलाई, यति आनन्द लाग्यो। कवितालाई पनि गीत गाएर बनाइदिन सक्ने। अपारे काव्य संसारे कवि रेक प्रजापति यथास्मै रोचते विश्वम तथेदम परिवर्तते। एउटा कवि, कलाकार, लेखक, सङ्गीतकार भनेको यस्तो हो कि यो संसारलाई यो सृष्टिकर्ता ब्रह्माजीले चाहिँ त्यति बनाउन सकेनन्, तर साहित्य रूपी संसारलाई लेखक, कवि, कलाकारले चाहिँ त्यस्तो राम्रो गराउन सक्छ भन्ने कुराको उदाहरण आज हामीले प्रस्तुत गरेर उहाँले देखाउनु भयो। त्यो पनि मलाई आनन्दको लाग्यो। र अघि यहाँ राजनीतिका कुरा, देश दुखीको कुरा आयो, मैले पनि अलिकति दुई पंक्ति हिजै मात्रै आदर्श र यथार्थ, आदर्श छाँट्ने, भाषण छाँट्ने, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, यसरी गर्नुपर्छ भन्ने कवि, लेखक, साहित्यकारहरू, अरू मान्छेहरू मैले धेरै पाएको छु। तर त्यसको व्यवहार हेर्दै जाने हो भनेदेखि, त्योसँग नजिकै हुँदै जाने हो भनेदेखि यति धेरै विपरीत पाइन्छ।
कम्तीमा कवि, लेखक, साहित्यकारले अथवा भाषण गर्ने भाषणकर्ताले चाहिँ 50% मात्रै त्यो यथार्थमा चाहिँ उतार्न सक्यो भनेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जहिले पनि त्यो मलाई पीडा लाग्छ र त्यस्तो व्यक्ति, विशिष्ट व्यक्तिसँग चिनजान नभएकै राम्रो जस्तो पनि लाग्छ कहिलेकाहीँ। किन भन्दा हामीले एउटा आदर्श पुरुष मानिएको हुन्छ, त्योसँग सङ्गत गर्दै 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 गइसकेपछि अनि त्यसप्रति वितृष्णा जागेर आउँछ। हाम्रो साहित्यिक क्षेत्रमा पनि यस्तो किसिमको कुरा छ। अब सर नयाँ आउनु भएको छ, अब त्यो भोग्दै जानु होला। हामीले चाहिँ रमाइलो मान्दै गएका छौँ, यो सुन्दै गएका छौँ, हेर्दै गएका छौँ। अनि देख्दिनँ म आजभोलि कतै पनि पारदर्शी, देख्दिनँ म आजभोलि कतै पनि पारदर्शी, खरानी भई उडिसके मेरा सबै आदर्श ती भनेर मलाई अस्ति यो दुई पङ्क्ति आएको थियो। मैले अहिले त फेसबुकमा राखिहाल्ने चलन छ, जताततैका मान्छेले हेर्छन् भनेर। यस्तो किसिमका चाहिँ परिस्थिति छ। कहीँ पनि कुनै क्षेत्रमा पनि त्यो पारदर्शी वास्तविकता भन्ने कुरा छैन, हाम्रो साहित्यमा पनि छैन। त्यो हुनुपर्छ। अब राधेश्याम लेगालीजी जस्तो मान्छेले चाहिँ अब त्यो पारदर्शी बनाउनु जानु पर्यो, त्यो पनि कुरा उठाउनु पर्यो साहित्यमा पनि। अन्तत अब त्यो हामी खालि राजनीति, नेता, देश दुखेको मात्रै होइन, साहित्यभित्रकै विकृति विसङ्गतिहरू पनि लेख्नुपर्छ भन्ने लाग्छ। र अब मान्छेले टिप्पणी गर्न सजिलो छ है, ए तपाईँ त आजकल के हो यस्तो भुँडी लाएर घटाउनु पर्यो, रोगको घर हो क्या भनिदिन्छ, अलि मोटो देखो भने पनि। अनि दुब्ला अनि के भयो, चिनी रोग लाग्यो क्या, दुब्लाई चाहिँ नि खलक्कै भएछ नि भन्छ, जे गरे पनि सुख छैन। त्यही भएर साहित्यमा पनि जस्तो लेखे पनि झन् कहीँ न कहीँ खोट लगाइहाल्ने, यस्तो भएन त्यस्तो भएन भन्ने त्यस्तो किसिमको हाम्रो समाज छ। त्यो समाजसँग चाहिँ अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि कसैको लोकमा छैन एकै डाँस समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, सूर्यको त त्यस्तो गति हुन्छ भने अब हाम्रो अरू मान्छेको, अरू सामान्य व्यक्तिको त्यो कुरा हुने कुरा भएन। यति भन्दै र अन्तिममा चाहिँ अब कति वर्ष बाँचिन्छ र उहाँ चाहिँ मभन्दा 20 वर्ष, म त जन्मेकै रहन्छु उहाँ जन्मदाखेरि, के अरे उहाँको 20 वर्षपछि, उहाँ जन्मेको 20 वर्षपछि म जन्मिएर रहेछु, त्यति पछि अब उहाँको कति उमेर होला भन्दाखेरि झन्डै 68-70तिर पुग्नु भयो होला, अलिक पुग्नु भएको छैन कि। अब कति 30 वर्ष हो, 100 वर्ष त हामीले उहाँलाई दिनै पर्छ, किनभने अधिकारै यो बाँच्न पाउने 100 वर्ष त। अब 100 वर्ष बाँच्नुहोस् र 100 वर्षमा बाँकी रहेका अब 30 वर्ष 32 वर्षमा 16 वर्ष त सुतेरै जान्छ, अनि अर्को 8 वर्ष चाहिँ कुरा गरेर खाएर हिँडेर डुलेर जाला। अब बाँकी रहेको 4 वर्ष, अब 4 वर्षमा पनि अरू के के अल्झनहरू आउलान्, यताउता घर व्यवहार अझै पनि नाति नातिना सबै मिलाउनु पर्छ नि त। त्यो त गाह्रो छ कुरा है। यो पारमार्थिक सत्तामा नपुग्नेसम्म व्यावहारिक सत्ता त गाँडिरहन्छ। अब 2 वर्षमा तपाईँले एकदम साधना गरेर राम्रो गर्नुभयो भनेदेखि त्यो सबै टोटलमा 2 वर्ष गर्नुभयो भने अझै राम्रो कृति आउँछ भन्ने मलाई लाग्छ। र यति भन्दै र अन्तिममा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै हार्दिक कृतज्ञता व्यक्त गर्दै सिसार साहित्य प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, कृष्ण बाउसीजीको तर्फबाट पनि र यहाँहरू सबैजनालाई हार्दिक कृतज्ञता व्यक्त गर्दै र आज यो।